है केटा, यो दुबईमा चाहिँ म बस्ने घर है, यो चाहिँ म बस्ने घर होइन। म दिउँसोको ब्रेक खाना खाइसके पछाडि अब निस्किँदैछु मेरो ड्युटी काम गर्ने ठाउँतर्फ है त। अब यो काम गर्ने ठाउँदेखि निस्किसक्यो भने हेर्नुहोस् है, बाहिर ठ्याक्कै आफ्नो नेपालकै झल्को आउँछ क्या। ए ट्याक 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 है, साइकलहरू छ होइन, जय विष्णु पिपलको बोट है, दर्शन होइन। अनि यसरी चाहिँ हामी बाहिर, तपाईँलाई म बाहिरको चाहिँ भ्युज देखाउने छु है, यहाँको चाहिँ सिन म तपाईँलाई देखाउने छु। गाइज, म कहाँ बस्छु थाहा छ? यो मलाई लाग्छ विश्वको सबैभन्दा ठुलो मार्केट होला क्या, गाडी अटो स्पेयर पार्ट्स होइन, जहाँ तपाईँले विभिन्न गाडीका ठुल्ठुला छोटा साना बडा सबै गाडीहरूको तपाईँहरूले पार्ट्स पाउन सक्नुहुन्छ है। यो युएको एकदमै ठुलो मार्केट हो, शारजा इन्डस्ट्रियल एरिया। म यहीँ छु। यो बडो बडो गाडीहरू छ हेर्नुहोस् होइन, रोड पुरै खाली छ, सुनसान छ, आकाशमा बादल लागेको महसुस भइराखेको छ गाइस होइन। यहाँ बाटोहरू पुरै सुनसान छ, मानिसहरू काममा निस्किएको छ। हेर्नुहोस् यो दुईजना भाइहरू अफ्रिकन होइन काममा। यो बाटो रम्बल, तपाईँ रम्बल के हो जस्तो लाग्थ्यो, यही रम्बल हेर्नुहोस्, पुरै बालुहरू छ है। साथी हो, जिन्दगी यात्रा रहेछ यार, कहिले पनि जिन्दगीमा सोचेको कुरा पुरा नहुने रहेछ। मान्छेहरूको सपनाहरू होइन, मान्छेहरूको हरेक चिजहरू क्या होइन, म यो गर्छु, म त्यो गर्छु, म यस्तो गर्छु, म उस्तो गर्छु, म भोलि गएर यो गर्नेछु, कसम यार यो सब बेकार रहेछ, केही कुरा नै रहेनछ क्या यो लाइफ सोचे जस्तो भने जस्तो। कतिपय साथीहरूले कोसिस गरेकै छैनन् होइन, तर म जस्ता लाखौँ कोसिस गर्नेहरू पनि जिन्दगीमा फेल भएको छ क्या, यो एउटा रियालिटी हो। झट्ट हेर्दा यहाँको मार्केट पनि हाम्रो ठ्याक्कै नेपालकै जस्तो देखिन्छ होइन, हाम्रो नेपालकै जस्तो लाग्छ क्या यहाँको मार्केटहरू है। अब धेरै साथीहरूलाई लाग्न सक्छ क्या के हो कस्तो हो होइन, अब दुबई चाहिँ कस्तो हुँदो रहेछ के हो भन्ने आयो, केही छैन हो केटा। यदि पैसा सैसा अलिकता नेपालमा कमाइराखेको छौ भने चाहिँ एकचोटि घुम्न आउँदाखेरि बेस्ट हुने ठाउँ चाहिँ दुबई हो है घुम्नको लागि। बाँकी केटा हो, थोरै स्यालेरीमा काम गर्नेको लागि चाहिँ दुबई सपनाको मात्रै सहर हो, कमाइ छैन है, एकदमै गाह्रो छ होइन, इच्छा आवश्यकताहरू पूर्ति गर्न गाह्रो छ। तपाईँ परदेशी सके पछाडि घरका र आफन्तहरूले आशा र भरोसा बोकेका हुन्छन्, त्यो आशा र भरोसालाई थोरै स्यालेरीले पुरा गर्न एकदमै गाह्रो हुन्छ। यही हो यहाँको वास्तविकता। यो पुरै रमल गाडी हो यो।